www.newslaya.com.
म के भन्न चाहन्छु भने एउटा कविता, हाम्रो यो राजनीतिक कविता, यो हाम्रो नेपालको चाहिँ इटहरीको ज्येष्ठ नगरी चौतारीबाट म कवि खड्गबहादुर खतिवडा यो कविता भन्ने र कथ्ने। शान्तिको चाहिँ हाम्रो नेपाल राणा शासन पहिले धेरै वर्ष बितिसक्यो, बहुदल भएको अहिले शान्ति होला भन्दा भन्दा अशान्ति पो आयो। नेपाललाई पक्कै अब क्यान्सरले खायो। नेताहरू भाषण गर्छन् जनताको भलाइ, जनताको न्यु गर्ने ठुलो कुर्सी मलाई। यी नेताले नेपाल खाए खाल पारे गएर नेपालमा विकास गर्न घरमुनिको पहिरो। नेपालका नागरिक नेपाल हाम्रो घर, जिउधनको सुरक्षा छैन यतिखेर। जताततै गोली हान्छन्, बम पनि छाड्छन्। नेपालमा नेपालीलाई नेपालीले मार्छन्। खुनै खुनले नेपाल भिजो नेपालमा रुन्छन्। अब शान्ति भएन भने भारत जान्छु भन्छन्। छिमेकीका राष्ट्रहरू कठैभरि भन्छन्, कहिले पर्ला हाम्रो मौका भनिदिन गन्छन्। अत्याचार र भ्रष्टाचारले नेपाललाई खायो, राष्ट्रसङ्घको घोरले बाघ अब नेपाल आयो। सब राष्ट्रले हेरेको छ नेपाललाई मौका, कुन दिन पर्छ यिनको मौका, अनि हान्छन् चौका। चिन्नु जान्छ भारततिर नेपाललाई लौका। नेपाललाई शान्ति पार्ने कुन चाहिँ नेता छौ त? ए नेता हो त, फेरि खाउला पाकेका भएर। कवि खड्ग खतिवडा यो कविता कस्ने, इटहरीको 5 नम्बर तुलसा टोलमा बस्ने। जय नेपाल, जय नेपाल।